वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
हामीले सङ्कलन गर्ने स्रोतको नेचर चाहिँ एकदम दीर्घकालीन हुन्छ र हामीले चाहिँ यस्तो खालको स्रोतलाई दीर्घकालीन परियोजनामा परिचालन गर्न सकियो भने बढीभन्दा बढी सञ्चयकर्तालाई चाहिँ सुविधा प्रदान गर्न सकिन्छ भनेर इन्फ्रास्ट्रक्चर सेक्टरमा पनि लगानी गर्दै आएका छौँ। हामीले 1300 मेगावाटमा कमिटमेन्ट गरेका छौँ। 1300 मेगावाट विद्युत उत्पादन गर्ने विभिन्न परियोजनाहरूमा चाहिँ 80 अर्बभन्दा बढी हामीले रकम परिचालन गर्ने कमिटमेन्ट गरेका छौँ र 800 मेगावाट चाहिँ अहिलेको राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेको छ। यसरी हेर्दा 3600 देशले उत्पादन गरेर अहिले वितरण गरिरहेको सन्दर्भमा हेर्ने भने हाम्रो 800 मेगावाट चाहिँ झन्डै 20% भन्दा बढी हुन आउँछ। भनेपछि देशको कुल विद्युत उत्पादन क्षमताको झन्डै 20% चाहिँ हाम्रै लगानीमा भएको छ भनेर हामीले भन्न सकिन्छ। यो एउटा प्राउड मोमेन्ट पनि हो। सञ्चय कोषको 64 वर्षको इतिहासमा हामीले यति ठुलो लगानी चाहिँ हाइड्रो सेक्टरमा गरिसकेका छौँ।